अमेरिकासँगको एमसीसी सम्झौताबारे पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन नबुझाउँदै नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यदलको औचित्यमाथि नै प्रश्न उठाएका छन्।
J'ai été informée hier soir du décès du patient de 80 ans qui avait.
उता कार्यदलका एक सदस्यले भने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै पार्टी निर्णयविपरीत बोल्ने छुट कसैलाई पनि नभएको टिप्पणी गरेका छन्। यसले एमसीसी सम्झौता नेकपाभित्र झनै पेचिलो बन्ने देखिएको छ।
एमसीसी बारे विवाद होला, अलिअलि बुझ्न बाँकी होला, राजनीतिक दलहरूको विषय होला, राजनीतिक दलहरूले अध्ययन गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले अनुमोदनका लागि संसदमा पेश गरेको छ। सभामुख महोदयले निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै पास हुन्छ, अगाडि बढ्छ।
प्रधानमन्त्री ओलीले शनिबार सरकारको 2 वर्षे कामबारे प्रतिनिधि सभा बैठकमा जानकारी गराउने क्रममा अमेरिकासँगको मिलेनियम च्यालेन्जेस कर्पोरेसन एमसीसी सम्झौताबारे यो अभिव्यक्ति दिइरहँदा नेकपाको कार्यदल यस सम्बन्धी दस्तावेज अध्ययनमा व्यस्त थियो। प्रधानमन्त्रीले संसदबाटै कार्यदलको औचित्यमाथि नै प्रश्न उठ्ने गरी अभिव्यक्ति दिएपछि यो विषयले नेकपाभित्रको विवाद बढ्ने देखिएको छ। कार्यदलका सदस्य भीम रावलले महाधिवेशन पछिको सबैभन्दा जिम्मेवार निकाय केन्द्रीय समिति भएको र त्यसले गठन गरेको कार्यदलको सुझाव विपरीत सरकार अघि बढ्नै नसक्ने बताएका छन्। उनले घुमाउरो पारामा एमसीसी सम्झौता अनुमोदन गरेर देखाउन प्रधानमन्त्रीलाई चुनौती नै दिएका छन्।
नेकपाको दोस्रो पूर्ण बैठकबाट कार्यदल गठन हुने निर्णय बमोजिम यस्तो गम्भीर विषयमा काम गर्ने कार्यादेश प्राप्त गरेका हौँ। अब यस्तो कार्यादेशलाई अब कुनै पनि व्यक्तिले अन्यथा शब्द विशेषण लगाएर कुरा गर्यो भने त्यो औचित्यहीन हुन्छ, किनभने यो पार्टीको केन्द्रीय कमिटीले दिएको अधिकारको कुरा हो। यो सम्झौता समग्र रूपमा के छ, कस्तो छ, त्यसको अन्तर्सम्बन्ध के छ भनेर हामीले अध्ययन गर्ने हो र त्यो अध्ययन पुरा नभइकन यस सम्बन्धमा निष्कर्ष सुनाउने अधिकार केन्द्रीय कमिटीले कुनै पनि व्यक्तिलाई दिएको छैन।
एमसीसी सम्झौताबारे पार्टीभित्र विवाद भएपछि नेकपाको केन्द्रीय समितिले माघ 19 गते वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 10 दिनको समय दिएर कार्यदल गठन गरेको थियो। कार्यदलमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि सदस्य छन्। धेरै दस्तावेज अध्ययन गर्नु परेको भन्दै कार्यदलले प्रतिवेदन बनाउन पाएको म्याद भने गुजारिसकेको छ।
होइन, अब हामी काम गरिरहेका छौँ, हामीले त लम्ब्याउने हाम्रो उद्देश्य नै होइन, तर हामी 10 दिनमै पनि दिने हाम्रो तत्परता थियो। तर यो विषय यति गहन छ, योसँग सम्बन्धित दस्तावेजहरू यति धेरै छन् कि त्यसको अध्ययन गर्न, यसको त मूलभूत सम्झौता जो संसदमा प्रस्तुत भएको छ त्यो त एउटा रहेछ, अरू सम्झौता त त्यहाँ एक दर्जनभन्दा बढी त मैले त्यहाँ अहिलेसम्म भेटिसकेँ, त्यसमा अरू पनि होलान्, त्यो सबैको अध्ययन गर्नु पर्यो नि।
अमेरिकाले नेपालको पूर्वाधार विकासमा करिब 55 अर्ब रुपियाँ अनुदान दिने गरी दुई देशबीच 2074 भदौ 29 भएको एमसीसी सम्झौता अनुमोदनका लागि 2076 असार 30 गते संसदमा दर्ता भएको थियो। तर नेकपाभित्रै दुई फरक विचारका कारण सम्झौता निर्णयार्थ प्रस्तुत भएको छैन। प्रधानमन्त्रीले कार्यदलको औचित्यमाथि नै प्रश्न उठाएको र त्यसप्रति कार्यदलका सदस्यले आपत्ति जनाएको अवस्थामा यो विषयले थप अन्यल पैदा गरेको छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।